Hello guys, welcome back to my vlog again. Next day next video होइन। आज चाहिँ दुबईमा पहिलो दोस्रो दिन भनौँ न, आज स्टार्ट गर्दैछु भिडियो। अब एकैछिन तल गएर आउनुपर्ने छ, त्यहाँ ब्याङ्कमा काम छ। नानीहरू म निस्किँदैछौँ। जाउँ। त्यहाँनिर हल्का त्यो फ्रेस गर्नुहोस्। गर्नुभयो? कहाँ हिँडेको तिमी? तल गएको, तल। कपाल नै कोर्न मानेन होइन, कस्तो देखेको। यतिकै लिएर हिँड्दैछु। कता आयो, कता आयो, कता आयो? आयो लिफ्ट। यहाँनिर खै कलर के गर्दो रहेछ पो बिल्डिङमा सबै। घाम पनि छैन हौ, घाम आउँदै जाँदै आउँदै जाँदै गर्दैछ। यस्तै छ हौ, जाडो जाडो चिसो चिसो। ज्याकेट लाउँछु भनेको बिर्सेछु। के भनेको? अनि मलाई लाग्यो जाडो छैन भनेर। ऊ त बिल्डिङको पछाडिपट्टि जानुपर्ने छ, त्यहाँ एटिएममा काम छ। लुलु छ त्यहाँनिर। अलि हात पक्रिन कुदेको थिएछ। म नेपालमा हात पक्रिने बानी भएर कि हो, हात पक्रेको पक्रेको गर्छ यहाँ। यो। आइपुग्यौँ आमा छोरी। हातले हात पक्रेर नानीले छोडेकै छैन हातै। यहाँ काम छ हौ, अलिकति आउनु। यता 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 यता। खासमा चाहिँ यहाँ पैसा डिपोजिट गर्नु छ कि, गरेर फटाफट घर गइहाल्छु। बेलुका भिड हुन्छ, त्यही भएर अहिले नै आइहाल्यो। चल, पैसा हालेर आएँ, हालिहाल्नु पर्ने थियो कि, त्यही भएर, नत्र त हिँड्न मन लागेको थिएन, अल्छी लागेर। यहाँ लुलु छ, अनि यहाँ अगाडि हाम्रो यो उता देखिएको निलो निलो हामी बसेको बिल्डिङ हो। 2 मिनट लाग्छ। अघि घाम लागेको थिएन, अहिले घाम टनक्क परेर लाग्यो। त्यो पनि हावा चलिरहेको छ, चिसो चिसो छ। हिँड्दैछु मामा छोरी। सुपारी खाँदै, अस्तिको काँचो सुपारी। यहाँ पनि रमाइलो हुन्छ हौ एक किसिमको त। नेपालमा पनि रमाइलो हुन्छ, यहाँ पनि रमाइलो हुन्छ। अहिले जाडो महिनामा त झन् धेरै रमाइलो हुन्छ। वेदरहरू यस्तो राम्रो, जाडो पनि हुँदैन, ठिक्कको ठन्डा ठन्डा कुल कुल। यहाँनिर यस्तो हुन्छ, यो के अरे त्यो च्यारिटीको लागि कपडाहरू, ड्रेसहरू के के फाल्नु छ, यसमा ल्याएर हालिदिने। अनि यसमा ल्याएर हालिदिएपछि अब अरू जस मान्छेहरूको छैन त्यसलाई रियुजेबल, अब अरू अरू कन्ट्रीहरूमा पठाउँछ होला सायद। यसरी हाल्ने, युज भयो नि त थोत्रे कपडाहरू। नेपालमा त अब हामी दसनाहरू के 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 बनाइन्थ्यो, यहाँ चाहिँ यसरी हाल्नुपर्छ। राम्रो छ सिस्टम। आइपुग्यो। त्यो कस्तो अल्छी लाग्दो दिन छ हौ। हिजो यसो सबैजना साथीभाइ भेटघाट गरेर गेट टुगेदर गरेको, रुमको हालत यस्तो भएको छ, कचडा सब मिलाउनु पर्ने। किचन उस्तै फोहोर छ, भाँडाकुँडा आदि त राति मस्काएर चाहिँ मस्काउन बाँकी छ। अब मस्काएर नानीलाई खाना बनाएर खुवाउनु पर्ने छ। यस्तै छ, घरमा बस्नु भन्नु मात्र छ, कामै सकिँदैन कहिले पनि। काम सकिँदैन त अनि, काम सकिँदैन भन्दैछ। म चिया खोलिलौँ अब। यो ब्ल्याङ्केटहरू सबै हाल्नु छ। भाइ आएको थियो, भाइलाई अनि अब दुइटा बेड छ नि, एउटा मात्रै छ त्यो। फेरि लाग्यो हौ बाहिर नेस्टोतिर यसो सपिङ गरेर खाम भनेर सब्जीहरू लिएर आउनुपर्ने छ। अनि जाँदैछु, उति छ नजिकै। अघि लुलुबाट ल्याउँदा पनि हुन्थ्यो, तर अब एकै यहीँ नेस्टोबाट किन्ने गरेको छ, अनि त्यही भएर नेस्टो जाँदैछु भाउजू र म। कत्रो ठुलो आएको यहाँनिर। मार्केटमा कस्तो राम्रो फुलहरू रहेछ, तुलसाको बोट पनि रहेछ कि, कस्तो भिडियो पनि हो। भेन्टा पनि रहेछ, भेन्टा फुलिरहेको छ।
Dealing with Daniel.
हरियाली हेर्नु, हरियाली। यो सबै उसको भेजिटेबलको लाइन कत्रो ठुलो छ। पाइनएप्पल पनि पाउँछ। हजुर, अँ त्यही हो, सुँघ्नुपर्छ। हँ? कम हुन्छ, त्यो पकाउँदा झन् यति हुन्छ। यो होइन।
छैन?
कहाँबाट निकाल्नु? माथि कि तल? अर्को निकाल्नु त यो होला। त्यसरी थाहा हुँदैन यहाँको, क्या गनाउँदैन धेरै राम्रो त। सुपको साग हेरेको दुईवटा हुन्छ नि, एउटा यो एउटा चाहिँ सलादमा खाने हुन्छ अरबिकहरूले, एउटा चाहिँ हामीले खाने। आइपुगेँ सामान लिएर, सपिङ गरेर। यो दुईवटा झोला बोकेको 5-5 केजी पनि छैन होला, के साह्रो गाह्रो भएको। आम्मामा,